नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म सत्ता पक्षका नेतासँग कुराकानी गर्नेछु। सत्ता यति बेला नेतृत्व नेकपा एमाले गरेको छ र सत्ता सञ्चालन गर्दै गर्दा जुन समीकरण बनेको थियो असार 17 गते, त्यो समीकरण हुँदै गर्दा र त्यसमा भएको सात बुँदे सहमति जे थियो त्यो अनुसार सरकार चल्न सकेन भनेर सत्ता पक्षको अर्को ठुलो दल, विशेष गरेर संसदको ठुलो दल नेपाली कङ्ग्रेसले टुङ्गाइसकेको छ। उसले भनेको छ संविधान संशोधनका लागि कार्यदल अहिलेसम्म बनेको छैन, सरकारको कार्यशैली फेरिँदैन भने एमाले नेतृत्व लिँदा कङ्ग्रेस बाहिर बसेर समर्थन गर्छ। सात बुँदामा जे सहमति भयो इमान्दारीपूर्वक कार्यान्वयन गरौँ, कमजोरी सच्याएर अगाडि बढौँ भनेर कङ्ग्रेसको पदाधिकारी विशेष गरेर सभापति र महामन्त्रीले डाइरेक्ट रूपमा भन्नुभएको छ। गठबन्धन तोडिन लाग्यो, समीकरण तोडिन लाग्यो। प्रतिपक्षी दलको प्रमुख नेताले भन्नुभयो नयाँ वर्षमा नयाँ सरकार गठन हुनेछ, तर अहिलेलाई केही थाँतीरहेको अवस्था छ। तर बेथिति सुशासन भन्ने चिज अहिले यो देशमा यस्तो छ कि काठमाडौँमा एउटा ठुलो अन्तर्राष्ट्रिय विमानस्थल थियो, सबैलाई चासो भयो, होइन देशभन्दा यो काठमाडौँभन्दा बाहिर पनि अन्तर्राष्ट्रिय विमानस्थल बनाउन त बनाऊ, तर बुढापाकाले भने जस्तो कति पेट भर्छौ, फुटिन्जरी पेट भरेर गर्ने के? पोखरा विमानस्थलमा 20 अर्बको लागतमा पोखरा विमानस्थल बन्यो, त्यो पोखरा विमानस्थलमा 10 अर्ब भ्रष्टाचार भएको छ, आधा पैसा झ्वाम। अब यो देशमा साँच्चै थिति र सुशासन छ? यसलाई चिर्न वर्तमान सरकार के गर्दैछ? विशेष गरेर पछिल्लो समयमा सरकारहरू अलोकप्रिय बन्दैछन्, सरकार, दल र त्यसको नेतृत्व पनि अलोकप्रिय बन्दैछ। कारण के हो त? आज म यिनै पेरिफेरी र वर्तमान राजनीतिलाई जोडेर चर्चा गर्ने प्रयास गर्नेछु। मसँग हुनुहुन्छ नेकपा एमालेका नेता, पोलिटब्युरो सदस्य, पेसाले पूर्व शिक्षक मोहन वानिया। स्वागत छ सर।
धन्यवाद।
पहिलो पटक इन्टरभ्यू भयो नयाँ वर्षको शुभकामना।
धन्यवाद।
अब म तपाईसँग सुरुमा जान्छु। लेखा समितिको सभापति नेकपा एमालेको हुनुहुन्छ। उपसमिति बन्यो, उपसमिति बनेर 10 जना सदस्य उपसमितिले एउटा छानबिन गर्यो पोखरा विमानस्थलको, अन्तर्राष्ट्रिय विमानस्थलको, र राजेन्द्र लिङ्गदेन त्यसको सभापति। र जुन कुरा त्यो उपसमितिले बाहिर ल्यायो, हामी यति यति भनेर हामी जति चर्चा गर्छौँ, 20 अर्बको लागतमा अन्तर्राष्ट्रिय विमानस्थल बन्यो तर 10 अर्ब झ्वाम भयो भनेर अहिले बाहिर व्यापक चर्चा छ। तपाईँले यसलाई कसरी लिनुभएको छ?
यो भ्रष्टाचारको सवालमा मैले त धेरै मिडियामा चाहिँ भनिसकेको छु, भ्रष्टाचार चाहिँ जबसम्म निर्मूल गर्न सकिँदैन देश माथि जान्छ, उँभो लाग्छ, विश्वको चाहिँ अल्पविकसित मुलुकको सूचीबाट माथि अपग्रेड हुन्छ भन्ने कल्पना गर्न सकिन्न। त्यसै कारणले भ्रष्टाचारलाई चाहिँ निर्ममताका साथ यसलाई चाहिँ निर्मूल गर्नको लागि चाहिँ यसलाई चाहिँ कानुनी दायरामा ल्याउनको लागि या सत्तापक्षको होस् या प्रतिपक्षको होस्, कुनै पनि भ्रष्टाचारीलाई उन्मुक्ति दिनु हुन्न। यदि उन्मुक्ति दियो भने यो मुलुक अहिले चाहिँ देखिहाल्नु भएको छ, करप्सन गर्ने मुलुकको चाहिँ एउटा चाहिँ अत्यन्तै ब्याड सूचीमा चाहिँ यो दर्ज भएको छ यो मुलुक। त्यसै कारणले हो रेड लिस्टमा, ग्रे लिस्टमा पर्यो।
ग्रे लिस्टमा परेको छ भन्नुहोस् न।
त्यो लिस्टबाट बाहिर हटाउनुको लागि चाहिँ भ्रष्टाचारलाई निर्मूल गर्नै पर्यो। त्यसै कारणले अब यो सरकारले होस् या भन्दा योभन्दा पूर्वको सरकारले होस् या त पोखरा विमानस्थलको कुरा होस्, यावत प्रशस्त ठाउँमा चाहिँ भ्रष्टाचारका चाहिँ यस्ता किसिमका चाहिँ केसहरू छन्। त्यसलाई चाहिँ न्यूनीकरण मात्र होइन, निर्मूल गर्नुपर्छ, निर्मूल। र पोखरा विमानस्थलको चाहिँ सवालमा कुरा उठाउनु भयो, त्यो त्यतिखेर चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा चाहिँ 5 वर्ष मैले प्रत्यक्ष चाहिँ त्यहाँ बसेर छलफल गर्ने, त्यसको बहस गर्ने उसमा चाहिँ मैले चाहिँ मौका पाएको थिएँ।
पहिलोपटक चाहिँ विकास समितिमा थिएँ 5 वर्ष 4 वर्ष। त्यसपछि पोखरा विमानस्थलको सवालमा के छ भन्दाखेरि मलाई त लाग्छ के छ भन्दाखेरि अहिले विषयगत समितिले त्यो कुराहरू बाहिर ल्याएको छ, तर 50% 50% कसरी भ्रष्टाचार भयो यो त अत्यन्तै चाहिँ व्यवहारिक भनौँ अव्यवहारिक भनौँ, यो त आश्चर्यजनक हो।
पर्खनुहोस्, कमाएकोमा भ्रष्टाचार गर्नु ठिकै हो।
यो
चीनबाट ऋण काटेर लिएर आएको राज्यले, हेर्नुहोस् त, राज्यले ऋण काटेर लिएर आएर पूर्वाधार बनाउँछु भन्दाखेरि बीचका बिचौलियाले गुवाममा खाने, 20 अर्बमा 10 अर्ब खाने।
ऋण हो। यो कुरा के छ भन्दाखेरि यसको सेटिङ कुरा सुन्नुहोस्, यसको सेटिङ के छ भन्दाखेरि केही पर्सेन्ट भ्रष्टाचार गर्न 10% 5% ओभरहेड चाहिँ अब त्यसको कस्ट राखेर चाहिँ भ्रष्टाचार त्यसको चाहिँ रकम लिने अथवा त्यस्तो खालको चाहिँ कुरा भिन्न हो। तर त्यो 50% कसरी भयो त यसको लागत एस्टिमेटको चाहिँ सवालको कुरा आउँछ। त्यतिखेर चाहिँ डिटेल एस्टिमेट गर्ने त्यसको चाहिँ डिपिआर गर्ने चाहिँ टिम चाहिँ को थियो त्योदेखिको चाहिँ सवाल आउँछ। त्यसै कारणले यसलाई डिटेल रूपमा चाहिँ अध्ययन अनुसन्धान गरेर फेरि मलाई लाग्छ 50% त चाहिँ नहुन सक्छ। यो त एक किसिमको चाहिँ यसलाई अलि व्यवहारिक चाहिँ मलाई लागेन केही पर्सेन्ट
पर्खनुहोस् न, यसलाई मैले प्याट्टै जोडौँ न, यसलाई जोडौँ न। सपना पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने अहिले बितेर जानुभयो। अहिले चर्चा आउँछ यति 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 यति, यही होइन, यति यति यही हो कि होइन?
होइन। यो के छ भन्दाखेरि भित्र जानुभएको कमरेड रविन्द्र अधिकारी होइन
रविन्द्र अधिकारी, उहाँको सपना थियो, पर्खनुहोस्, उहाँ बितेर जानुभयो, यतिको मान्छे उहाँ पनि त्यही दुर्घटनामा जानुभयो। अब यहाँनिर प्रश्न उठ्छ, देशका जनताको पसिना चुसेर लिएको ऋण तिर्न नसकेर यो हालत छ। ऋण तिर्ने बेलामा त्यो ऋण त कपलक्क खाएका रहेछन् नि त। यो देशमा सुशासन रहेछ, त्यो बेलादेखि नै रहेन रहेछ नि।
होइन, यो त्यो बेला यो बेला भन्दा पनि त्यसको मेन जहरिया दोषी को हो त? निर्ममतापूर्वक चाहिँ छानबिन गरेर कारवाही गर्नु पर्यो नि त, सरकारले कारवाही गर्नु परेन?
अब अर्को कुरा पनि बताउँ, पर्खनु होइन, सरकारले कारवाही गर्नुपर्छ।
सरकारले कारवाही गर्नु पर्यो।
अब अर्को पनि बताउँछु तपाईँलाई। क्यानका महानिर्देशक, 2 पूर्व महानिर्देशक सहित 8 जना अधिकारीलाई कारवाही गर्नको लागि सिफारिस गरेको छ उपसमितिले। त्यो सिफारिसमा कसको उपसमितिमा 10 जना सदस्य थिए, मैले भनिसकेँ। राजेन्द्र लिङ्गदेन सभापति र सत्ता पक्षका 6 जना सांसद हुनुहुन्छ। 6 जना मध्ये कङ्ग्रेसको 1 जना सांसद बाहेक अरू 5 जना सांसदले किन हस्ताक्षर नगरेको? कारवाहीको सिफारिस गर्दै गर्दाखेरि त्यो सिफारिसमा हस्ताक्षर किन नगरेको सत्ता पक्षकोले?
होइन, त्यो हस्ताक्षरको सवालमा के छ भने त्यो हस्ताक्षर किन गरेनन्, उहाँहरूको चाहिँ नियत हो या त्यहाँभित्र चाहिँ छानबिन समितिले गरेको चाहिँ अथवा चाहिँ फेयर चाहिँ छानबिन चाहिँ छैन या चाहिँ ठिक हो या बेठिक हो भन्ने खालको कुराहरू त्यो उहाँहरूले जान्ने कुरा हो। 6 जनाले किन गरेनन्, जिम्मेवार एउटा राष्ट्रको नीति निर्माण गर्ने ठाउँमा गएको एउटा पार्लियामेन्ट मेम्बर सांसदहरूले त्यो त सोचेरै गर्नु पर्यो नि त, होइन?
पर्खनुहोस् न, लेखा समितिले यत्रो बाहिर ल्याएको छ, कुरा यतिसम्म आयो।
छानबिन गर्नेहरूले पनि होइन,
सत्ता पक्षका 6 मध्ये सिधै भनिदिउँ, नेपाली कङ्ग्रेसका अर्जुन नरसिंह केसीको बाहेक अरू सांसदको, सत्ता पक्षका सांसदको को को सदस्य हुनुहुन्छ उहाँहरूको हस्ताक्षर छैन।
यो हस्ताक्षर भन्दा पनि यो के हो त चाहिँ यसको चाहिँ सत्य तथ्यगत चाहिँ सरकारले चाहिँ छानबिन विषयगत समिति भनेको त के छ चाहिँ पार्लियामेन्टको चाहिँ सेकेन्डमा एउटा आधिकारिक चाहिँ त्यो महत्त्वपूर्ण चाहिँ समिति हो। त्यो समितिले गरेका उसलाई चाहिँ फेरि हाउसमा पनि छलफल गर्न सकिन्छ नि त, अथवा ठिक होइन, डराउने कुरै होइन, डराउने कुरै होइन नि, किन डराउनु?
किन सत्ता पक्ष डराएको हो? सत्ता पक्ष डराएको हो? पर्खनुहोस् न, पर्खनुहोस् न। गोकर्ण रिसोर्टदेखि लिएर गिरिबन्धुदेखि लिएर यतिदेखि लिएर ओम्नीसम्मको कुरा गर्दाखेरि यतिको 10 अर्ब भ्रष्टाचार भन्दै आउँदै गर्दाखेरि तपाईँहरू तर्सिया हो?
होइन त त्यो तर्सिने कुरा होइन। सरकारले त कतिपय कुराहरू चाहिँ कानुनी दायरामा ल्याइराखेको अवस्थामा छ। अरू बाँकी रहेको चाहिँ भ्रष्टाचारमा चाहिँ मुछिएका जुन चाहिँ व्यक्ति हुन् अथवा चाहिँ या विभिन्न काण्ड भन्नुहोस् न, त्यसमा सरकारले चाहिँ कारवाही गर्नै पर्छ। यो चाहिँ यसमा उन्मुक्ति दिने होइन, चाहिँ त्यो होइन, त्यो होइन,
कसरी कारवाही गर्ने? आम जनतालाई भनेका छन् यतिमा तपाईँको नेतृत्वलाई गाली गरिराखेका हुन्छन्, जुन विषय अहिले आइराखेका छ, अब कसरी अगाडि बढ्ने, गाह्रो छ तपाईँहरूलाई।
यति होइन, यति कुरा सुन्नु न, यतिको सवालमा त के छ त्यो यति होल्डिङको कुराहरू होला, अर्को होला, त्यो होइन, त्यो कुरा सुन्नु न, त्यो प्रोसेस कानुनी चाहिँ प्रोसेसमा छ कि छैन अथवा चाहिँ वैधानिक तवरबाट चाहिँ त्यो व्यवस्था गरिएको छ कि छैन चाहिँ अरू त्यसलाई चाहिँ ऊ दिँदाखेरि भनौँ न, अब लिजमा दिँदा भाडामा दिँदाखेरि त्यो चाहिँ हेर्न पर्यो नि त, होइन?
यही त हो नि, यति होल्डिङ भनेको होइन।
भ्रष्टाचार कहाँनिर भएको छ त्यो हेर्न पर्यो, अथवा चाहिँ गोकर्ण रिसोर्टकै कुरा होला, होइन?
एउटा पर्खनुहोस् न, आम ओके ठिक छ, होइन हेर्न पर्यो। तपाईँहरू एकदम विद्वान हुनुहुन्छ, तपाईँहरू जति विद्वत प्राप्त गरेको अनुसन्धान गर्न सक्ने अरू कोही पनि छैन मान्छेहरू यो देशमा, त्यो चाहिँ हो।
हेरौँ, होइन
तर एउटा कुरा आम नेपाली भएर सोच्नुहोस् त, 20 अर्बको प्रोजेक्टमा आधा भ्रष्टाचार, एउटा आम नेपालीले कस्तो सोध्छ होला भन्नुहोस् त?
होइन, यो मैले पनि भने नि, यो हदै भयो, यो हदै भयो। यसमा चाहिँ सरकारले चाहिँ एकदम चाहिँ तपाईँ चाहिँ गम्भीरतापूर्वक चाहिँ सरकारले यसको छानबिन गर्नुपर्छ। मैले पनि त्यो भन्छु, गम्भीरतापूर्वक सरकारले यसको छानबिन गर्नुपर्छ। यो त हदै भयो। किन भन्दाखेरि एउटा प्रोजेक्टको 50% चाहिँ करप्सन भनेपछि प्रोजेक्ट कसरी चाहिँ चल्यो अथवा चाहिँ त्यसको डिपिआर कसरी बन्यो, किन चाहिँ ओभरहेड राखेर त्यत्रो 50% चाहिँ मार्जिन राखेर चाहिँ एयरपोर्ट त बन्यो नि, एयरपोर्ट त क्लियर भयो होइन, तर 50% चाहिँ किन चाहिँ त्यसरी मार्जिन राखेर चाहिँ त्यो डिपिआर बनाइयो,
लागत 50% किन बढाइयो?
किन बढाइयो हो? त्यो महत्त्वपूर्ण कुरा त्यो हो। यदि भ्रष्टाचार भएकै हो भने 50% किन बढाइयो?
त्यसो भए त्यो उपसमितिले गलत गरेर त्यो सत्ता पक्षका 6 मध्ये एकजनाले गर्नुभयो, 5 जनाले नगरे हो त? त्यसो भए के हो त?
त्यो त्यस्तो होइन, त्यस्तो होइन, पाँचजना होइन, कुरा होइन, कुरा सुन्नुहोस्, पाँचजनाको पनि कुनै न कुनै चाहिँ जिरह र एउटा चाहिँ त्यसको केही डिफेन्स लिने कुराहरू चाहिँ होला।
त्यसो भए के लाग्छ तपाईँलाई? तपाईँ पनि समितिमा बसेको मान्छे, संसदीय समितिमा।
किनभने चाहिँ कुनै न कुनै एउटा चाहिँ उहाँहरूको तर्क होला, उहाँहरूले पनि चाहिँ यो मिडियामा आउन सक्नुहुन्छ अथवा चाहिँ भोलि पुनः बहसमा किन के कति कारणले चाहिँ उहाँहरूले चाहिँ हस्ताक्षर नगरेको। यो छानबिन समितिमा एकजना सत्तापक्षको एकजनाले मात्र हस्ताक्षर गर्ने, अरू पाँचजनाले किन नगरेको भन्ने सवालमा यसमा छानबिन हुनसक्छ नि त।
अब त्यसो भए राष्ट्रिय परियोजना योजनाहरू तपाईँहरूले देखाउनुहुन्छ, हामी यो गराउँदैछौँ ऊ गराउँदैछौँ, नियत त खराब रहेछ नि सर, नियत त खराब रहेछ नि।
होइन,
देश विकास किन भएन भनेर मैले विगतको इतिहास हेर्छु कि नेपालमा आएको सहयोग अनुदानलाई जोड्ने हो भने प्रत्येक नेपाली यति बेला करोडपति हुनुपर्ने हो सर। तर यहाँ त नेता कर्मचारी करोडपति अरबपति भए, नेता जहाँको त्यही छन्। हो, त्यही भएर भनेका छन् अहिले अवस्था फेरिएन, व्यवस्था फेरियो, जनताको अवस्था फेरिएन, जनता जहाँको त्यही छ। नेताहरूका सबै अवस्था फेरिए, जनताले नेताका लागि ल्याइदिएको व्यवस्था रहेछ। अहिले प्रश्न त्यही भएर उठ्यो होला नि त।
यो एक नम्बर यसको चाहिँ समस्याको जर कहाँनिर हो भने यो मुलुकमा एकमना सरकार बन्न सकेन, एउटा कुरा त्यो हो। हङ पार्लियामेन्ट जहिले पनि मिलिजुली सरकार हुने, मिलिजुली सरकार चाहिँ हुँदाखेरि चाहिँ एउटा सरकारले चाहिँ बजेट ल्याउँछ, त्यो बजेट कार्यान्वयन चाहिँ अर्को सरकारले चाहिँ गर्छ अथवा त्यसले अन गर्नु सक्दैन अघिल्लो सरकारले चाहिँ ल्याएको बजेटलाई।
केले रोक्छ अन गर्न?
अनि एउटा कुरा
अन गर्न केले रोक्छ भन्नुहोस् न।
त्यो त कतिपय कुरा प्रतिशोधको कुराहरू, कतिपय कुराहरू अव्यवहारिक कुराहरू सरकारमा जाने व्यक्तिहरूले पनि के गर्छन् भन्दाखेरि अब कतिपय चाहिँ तितो अनुभव पनि छ। एउटा मन्त्रीले के गर्छ भने आफ्नै क्षेत्रलाई हेर्छ, आफ्नै जिल्लालाई हेर्छ, जिल्लाभन्दा पनि निर्वाचन क्षेत्रलाई हेर्छ, निर्वाचन क्षेत्रभन्दा पनि स्पेसली कार्यकर्ताहरूको चाहिँ कहाँ माग छ त्यो हेर्छ, राष्ट्रको लागि हेर्दैन। अल्पविकसित मुलुकमा चाहिँ तल्लो सूचीमा चाहिँ नेपाल छ, तल्लो सूचीमा नेपालमा पनि कतिपय चाहिँ जिल्लाहरू चाहिँ त्यो मानव विकास सूचकाङ्कमा चाहिँ तल छन्। ती तल परेको ठाउँबाट चाहिँ उठाएर माथि विकास गर्ने भन्ने खालको ध्येय जबसम्म चाहिँ हुँदैन, जबसम्म त्यस्तो खालको चाहिँ नीति बन्दैन, नीतिमा त छ, तल्लो सूचीबाट प्वाल परेको ठाउँमा टालो टाल्ने हो नि त।
पर्खनुहोस् न, तपाईँले अघि प्याट्टै निकाल्नुभयो, वार्षिक आर्थिक वर्ष लाग्ने बित्तिकै बजेट विनियोजन हुन्छ, अरब होइन खरब विनियोजन हुन्छ। साधारण खर्चको हेर्नुहोस् परिवेश, पुँजीगत खर्चको परिवेश हेर्नुहोस्, नेपालको परिवेश के भनेको तपाईँले भन्नुभयो एउटा गभर्मेन्टले चाहिँ बजेट ल्याउँछ, त्यसलाई अर्को नयाँ आएको गभर्मेन्टले अर्न गर्न सक्दैन, त्यसलाई स्वामित्व लिन सक्दैन। भनेको तपाईँहरूको राजनीति सेवा हो कि जनताप्रति उत्तरदायी भएको सेवा हो कि जनतालाई जसरी हुन्छ निमोट्ने आफू मालामाल हुने सेवा हो? यो
होइन, यो त के छ भने होइन, जनतालाई निमन्नुको लागि त हुँदै होइन नि।
भएको त त्यही होइन।
अब यसरी चाहिँ बुझ्नुहुन्न। कुरा के छ भन्दाखेरि जनताको जनजीविका राष्ट्र कुरा सुन्नु,
कसरी बुझ्ने त सर? 20 अर्बको प्रोजेक्टमा 10 अर्ब घोटाला हुन्छ, अरू प्रोजेक्टहरूमा त्यस्तै गरी घोटाला हुन्छ, बुझ्ने कसरी त सर?
राष्ट्र होइन, यो त अहिले चाहिँ मैले आश्चर्य
हामीले साधारण खर्च तलब बुझ्नु भएको छ, विकास भएको छैन, पुँजीगत खर्च 30को रेन्जमा हुन्छ, 30%को रेन्जमा।
अहिले त के छ भने पोखराको सवालमा आश्चर्यजनक चाहिँ यो अहिले विषयवस्तु चाहिँ उठान भएको छ। अब त्यो साँच्चीकै हो भने अब यो अचम्मै लाग्दो भयो। यो मुलुक चाहिँ त्यो भ्रष्टाचारको चाहिँ ग्रे लिस्टमा चाहिँ पर्नु चाहिँ स्वाभाविक रहेछ भन्ने खालको चाहिँ महसुस भएको छ, प्रश्न देखियो।
प्रश्न देखियो।
त रह्यो अर्को कुरा के छ भन्दाखेरि यी चाहिँ अत्यन्तै तिता दृष्टान्तहरू छन् यो मुलुकको चाहिँ विकास निर्माणमा, यसलाई चाहिँ सुधार्नै पर्छ। जुन सरकार होस्, म या सत्ता पक्षको एउटा चाहिँ पार्टीको चाहिँ लिडर भए पनि या त कोही प्रतिपक्षको होस्, त्यसलाई औँला ठड्याउन नपाउने खालको चाहिँ वातावरण चाहिँ जब सिर्जना हुँदैन तबसम्म हामीले चाहिँ विकासका चाहिँ यो चाहिँ गति अगाडि बढ्छ र यो मुलुकको चाहिँ प्रगति हुन्छ भन्ने खालको चाहिँ
भनेको दलहरूको र नेतृत्वको मनस्थितिमै सुधार छैन भनेर बुझौँ।
होइन। यो कुरा के छ भन्दाखेरि मनस्थितिमा सुधार भए पनि कतिपय कुराहरू यी बिचबिचमा चाहिँ विभिन्न किसिमका चाहिँ डिफेक्ट भएका कुराहरू छन् नि, समस्यामा आएका अथवा चाहिँ कहीँ कतै चाहिँ हिजोको कुराहरूले पनि अल्झिराखेका छ, बल्झिराखेका छ सरकार। त यसरी अल्झिने बल्झिने भन्दा पनि यसको रफ्तार के छ भने यो सरकारले आफ्ना चाहिँ न्यूनतम सहमतिहरू छन् होइन, सहमति र सहकार्य भन्छन् नि, सहमति र सहकार्य गरेर जुन चाहिँ सात बुँदे चाहिँ सरकारले चाहिँ गरेको छ, दुईटा चाहिँ मुलुकको दुईटा ठुलो पार्टी छ, यसले त्यसैमाथि टेकेर हिजोका भ्रष्टाचारका कुराहरूलाई पनि चाहिँ यो निर्ममता, यसमा भ्रष्टाचार निर्मूल गर्नको लागि यसो लक्ष्य पक्ष गर्ने होइन। न्याय आफ्नो हुन्छ, बाबु परा हुन्छ भन्दा न्याय दिलाउँदा बाबुलाई पनि पर राख्नुपर्छ भन्छन्। त्यसै कारणले आफ्नो पार्टीको चाहिँ कोही कार्यकर्ताले आफ्नै पार्टीबाट कोही पनि भ्रष्टाचार भएको छ भने स्वयं आफैलाई पनि चाहिँ दण्डित गर्नुपर्छ। यो चाहिँ नीति ल्याएन भने सरकार चाहिँ चोखो निष्ठो रहन सक्दैन। त्यसै कारणले यो सरकारले यस्ता कदमहरू चाहिँ अगाडि सार्न पर्छ। एक अर्को कुरा के छ भने बजेट एलोकेसन गर्दा, विनियोजन गर्दा, बजेट विनियोजन गर्दा जहाँ दुर्गम छ, जहाँ पछाडि पारीको क्षेत्र छ, परेको क्षेत्र छ, जहाँ सूचकाङ्कमा चाहिँ पछि छ, त्यो ठाउँमा चाहिँ बाटो विकास गरेर, मैले त 10 वर्ष पार्लियामेन्टको चाहिँ अनुभव छ, मैले भन्दै आएको छु, अहिले पनि मिडियामा पनि कराउँदै आएको छु, तर त्यो हुन सकेन। त्यो जबसम्म चाहिँ फियर हुँदैन, अहिले पनि बजेट आउँदैछ, बजेटको मुखैमा हामी चाहिँ इन्टरभ्यू गर्दैछौँ। केही अब 20-25 दिनपछि चाहिँ अब बजेट अधिवेशन चाहिँ सुरु हुन्छ। त्यो बजेट अधिवेशन सुरु भयो भने चाहिँ सरकारले यी कुरा सबै व्यवस्थित ढङ्गले चाहिँ ल्याउनुपर्छ। भ्रष्टाचारको कुरा त चाहिँ पहिलो सुदृढीकरण चाहिँ सरकारले चाहिँ एक नम्बरमा पहिलो प्राथमिकतामा चाहिँ त्यो राख्नुपर्छ। त दोस्रो प्राथमिकता के भन्छ, यो मुलुकको विकास गर्नको लागि यो विगतको सरकारले जेसुकै त्रुटि कमजोरी गरेको भए त्यसलाई सुधारेर मुलुकलाई अगाडि कसरी बढाउन सकिन्छ, यो ग्रे लिस्टमा चाहिँ भ्रष्टाचारको लिस्टबाट कसरी हटाउन सकिन्छ, त यी कुराहरूलाई सरकारले पहिलो प्राथमिकता गर्ने हो। न्यूनतम चाहिँ महत्त्वपूर्ण चाहिँ कुराहरूलाई चाहिँ त्यसलाई चाहिँ पहिलो प्राथमिकता सरकारले राख्नु पर्यो। सानातिना झिना मसिना कुराहरूमा सरकार चाहिँ अल्झलिएर त्यसैमा अल्मलिएर सरकारले गर्न थाल्यो भने ठुला कुराहरू चाहिँ महत्त्वपूर्ण, राष्ट्रका महत्त्वपूर्ण कुराहरू ओझेल पर्छन्, त्यो ओझेलमा पार्न हुन्न भन्ने चाहन्छु मैले।
तपाईँले व्यक्तिगत रूपमा त त्यो भन्नुभयो, तर पढ्नुहोस् न, अहिले अहिले
व्यक्तिगत होइन, सरकारलाई सुझाव हो यो, मेरो व्यक्तिगत कुरा होइन, सरकारलाई सुझाव हो,
सरकारलाई सुझाव, तर त्यो तपाईँले भनेअनुसार सरकार अगाडि बढेको छ अहिले वर्तमान?
बढ्नुपर्छ।
बढ्न पर्छ नभन्नुहोस् न, बढेको छ भन्नुहोस् कि छैन भन्नुहोस्।
अब होइन के यस्तो कुरा के कतिपय कुराहरूमा त सरकारमा गएको चाहिँ जुन चाहिँ दल हो या पार्टी हो सरकारलाई चाहिँ अब 100% चाहिँ एचिभ हुन सक्दैन। कतिपय कुराहरू चाहिँ त्यो लेन्दी भएको हुनसक्छ, कतिपय कुराहरू चाहिँ एचिभमेन्ट नभएको हुनसक्छ। त्यो नभएको कुरालाई सरकारलाई चाहिँ गाली गर्छन् जनताले, अवश्य पनि स्वाभाविक हो। सबै 100% राम राज्य काहीँ सबै चाहिँ चुस्त दुरुस्त चाहिँ काहीँ देख्न सकिँदैन जो जहाँ भए पनि। तर के छ भन्दाखेरि न्यूनतम चाहिँ 100मा 60% त राम्रो बनाउनै पर्यो नि।
भनेको अहिले 9 महिना 9-10 महिनाको अवधि भयो, कस्तो लागिराखेको छ?
अब यो सरकार चलिराखेको छ, कस्तो भन्दाखेरि अब सरकारले चाहिँ गर्ने कुराहरू चाहिँ डे टु डे गर्ने कुराहरू, अब चाहिँ पञ्चवर्षीय दीर्घकालीन योजनाहरू, अल्पकालीन योजनाहरू सरकारले अगाडि बढाएकै छ।
चलिराखेको छ।
तर कतिपय कुराहरूले गर्दाखेरि डिफेक्ट हुने कुरा पार्टी के अरे चाहिँ उसमा सहकार्यमा चाहिँ हिँडेका दलहरू बिच काहीँ कतै चाहिँ सानोतिनो मनमुटाव ती कुराहरू चाहिँ आवाज आइराखेको अवस्था छ। र अरू त के छ भन्दाखेरि सरकारलाई चलिरहेको रन भइसक्यो सरकारलाई अरूले सती शराब गर्ने, यो ढलोस्, अहिले नै खतम होस्, यो सरकार गिरोस् भन्न त चाहिँ त्यो त धर्मै हो, त्यो धर्मै हो अवश्य पनि।
पाए धर्म यो प्रतिपक्षको होइन। तर त्यसो भए मलाई एउटा कुरा बताउनुहोस्, सरकार चलिराखेको छ, योजनाहरू छन्, बजेट ल्याउने कुरा छ, अहिले सरकार बिचौलियाको काम गर्छ, त्यो पनि इसारामा, इमान्दार कर्मचारीलाई प्रताडित गर्छ, अपमानित गर्छ, निकाल्ने काम गर्छ। अहिले पछिल्लो समय गभर्नर नियुक्तिको विषय छ, यो विषय मैले उठाउँछु नै भनेर आज तपाईँसँग कुरा गर्न खोजेको। तपाईँ 10 वर्षको संसदको यो छ, दलहरूले कर्मचारी हेर्छन् कि क्षमता हेर्छन् कि दलहरूको भागबण्डामा चाहिँ कर्मचारी नियुक्ति गर्ने हो कि? काबा एउटा महिला गभर्नरलाई काबा गभर्नर दिएर राखेको एउटा महिलालाई उहाँलाई छोडेर राजनीति सहमति भइसकेपछि समीकरण पनि बलियो भयो रे, हो साँचो?
यो के छ भने सरकारलाई चाहिँ सरकारले व्यक्ति हेर्ने होइन, सरकारलाई चाहिँ व्यक्तित्व हेर्ने हो, त्यसको चाहिँ क्षमता हेर्ने हो, क्षमता हेर्नुपर्छ।
ए
कुनै पनि पार्टीको हिस्सामा भागबन्डा लगाउने कुरा होइन, मलाई त्यो त लाग्दैन है, त्यस्तो गर्नुहुन्न। यदि सरकारले त्यो गर्यो भने राम्रो कुरा होइन। अहिले बिग्रेको चाहिँ विषयवस्तु त्यहीँनिर हो जहाँ कुनै संवैधानिक चाहिँ भागबन्डा नियुक्तिका कुराहरू छन्, त्यो कुराहरू छ, त्यसलाई चाहिँ भागबन्डा लाउने, त्यसलाई अलिकति चाहिँ नन क्यापेबल मान्छेहरू त्यहाँ चाहिँ छिर्ने, सक्षम मान्छे त्यहाँ चाहिँ पुग्न नसक्ने, त्यस्तो खालको चाहिँ हुनसक्छ। प्रतिस्पर्धाको आधारमा हरेक कुराहरू चाहिँ मेरिट लिस्टको आधारमा, प्रतिस्पर्धाको आधारमा त्यहाँ जान सक्ने वातावरण चाहिँ जबसम्म गर्न सकिँदैन त्यो यो चाहिँ जहिले पनि यो पेन्डुलम हुने, जहिले पनि यो चाहिँ हल्लाबाजी हुने, जहिले पनि विरोधाभास कुराहरू आइरहने, यो कुरा रहिरहन्छ। त्यसै कारणले यो सरकारले यस्ता कुराहरूमा सजग रहन पर्छ, एउटा कुरा। अर्को कुरा चाहिँ यो गभर्नरको कुराहरू छ। गभर्नरमा पनि सक्षम मान्छे यो मुलुकको चाहिँ
पर्खनुहोस् न, सक्षम मान्छे कार्यवाहक गभर्नर चलाऊ भनेर दिन सक्ने सरकारले त्यही कार्यवाहकलाई गभर्नर बनाउन किन नसक्या?
होइन यस्तो कुराहरू त्यो त सरकारको विषयवस्तु कुरा सुन्नुहोस्, यो भन्दैछु म, होइन होइन का
होइन, सरकार हो त्यहीँनिर भन्दैछु नि त, क्षमता नभएको भए त उसले कार्य काबा नै पाउँथेन होला। एउटा महिला गभर्नर आउनुहुन्थ्यो यो देशमा, पहिलो पटक महिला गभर्नर आउनुहुन्थ्यो, त्यो पनि अहिले तपाईँहरूले चोडाइदिनु भयो, सहमति गर्नुभयो, सरकारै ढल्ला जस्तो स्थिति थियो, त्यसैमा सहमति गर्नुभयो।
यो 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 कुरा सुन्नु न। एउटा चाहिँ कन्फर्म चाहिँ एउटा गभर्नर चाहिँ हटिसकेपछि अथवा सेवानिवृत्त भइसकेपछि त्यो बिचको चाहिँ अर्को गभर्नर नियुक्ति नगर्दासम्मको बिचको पिरियड भनेको भ्याकुम पिरियड हो। त्यो भ्याकुम पिरियडमा कावा भनेको काम चलाउ, काम चलाउ केही दिनको लागि काम चलाउ, सरकारले अर्को नियुक्ति नगर्दासम्म को त्यो काम चलाउ दिएको कुरा हो, त्यसैलाई चाहिँ निरन्तरता दिनुपर्छ या अर्को गर्नुपर्छ भन्ने कुरा चाहिँ सरकारले चाहिँ त्यो बुझ्दछ। सरकारले यो कुरा सरकारको कुरा हो, सरकारले बुझ्ने कुरा हो। सक्षमको छ, सिनियरिटीको आधारमा चाहिँ कसलाई लिने, सक्षमको छ, यो मुलुकको चाहिँ अर्थ व्यवस्थालाई चुस्त दुरुस्त बनाउने, मौद्रिक नीति चाहिँ राम्रो बनाउने हरेक किसिमको चाहिँ छ नि। गभर्नरले त तपाईँको राष्ट्र ब्याङ्कले त सबै कुराहरूमा चाहिँ आर्थिक चाहिँ व्यवस्थापन चुस्त दुरुस्तदेखि लिएर सबै कुराहरू चाहिँ यसले चाहिँ नीति निर्माण गर्ने कुराहरूदेखि लिएर हरेक कुराहरूमा सहजीकरण गर्छ, सहयोग पुर्याउँछ त्यसले हो। त्यसै कारणले यस्तो ठाउँमा राम्रो चाहिँ व्यक्ति, सक्षम व्यक्ति अर्थतन्त्रलाई चाहिँ माथि जुरुक्क माथि उठाउन चाहिँ टेवा पुर्याउन सक्ने खालको व्यक्ति चाहिँ लिनपर्छ। त्यो सरकारले जान्ने कुरा
तर यहाँनिर पर्खनुहोस् है, म अलिकता असक्षम पनि हुन सक्छु, मैले नबुझेको पनि हुन सक्छु।
हो। त्यस्तो
राष्ट्र ब्याङ्कको नियमअनुसार के छ भने गभर्नरले आफ्नो समयावधि सकिसकेपछि त्यसमा एउटा समिति बनाएर अर्थमन्त्रीको नेतृत्वमा समिति बनाएर त्यसले चाहिँ कुन कुनलाई गर्ने गभर्नर भनेर मन्त्री परिषदबाट निर्णय गर्ने हो, होइन र? त्यही होइन कुरो त्यही हो।
हो, त्यही हो।
तर यहाँनिर त पछिल्लो समयमा त्यो समिति अर्थमन्त्रीको बैठक पनि बसेन, दुईटा नेताहरू बस्नुभयो, वर्तमान प्रधानमन्त्री, त्यो प्रधानमन्त्रीलाई साथ दिएको दलको सभापति दुईजना बसेर कसलाई बनाउने, यसलाई कि उसलाई, प्रधानमन्त्रीको एउटा अडान, अर्कोको अर्को अडान, त्यो अडानमा चाहिँ हुँदाखेरि समीकरणै तोडिएला भनेर प्रतिपक्ष फुरुङ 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 गर्दै हिँडिराखेका थियो। तपाईँहरू त्यसमा अलिकता लचिलो भइसकेपछि कङ्ग्रेसको पल्टामा जाने भयो भनेर छ्याप छ्याप्ती सञ्चार माध्यममा आइराखेका छ नि। भनेको यो हरेक चिज तपाईँहरू संवैधानिक अङ्गहरू चाहे जेसुकै भन्नुहोस्, भागबन्डा बाहेक तपाईँहरूको कुनै गतिलो काम छैन। यसरी बुझौँ?
होइन, यो यसरी नबुझ्नुहोस्।
कसरी बुझौँ त?
यो के छ भन्दाखेरि यो बाहिर मिडियाले ल्याएका कुराहरू त चाहिँ नआएको गन्ध बाहिर ल्याइदिन्छ। कुरा के भन्दाखेरि यसले चाहिँ सुँघ्न सक्ने सबभन्दा चाहिँ सुँघ्न सक्ने क्षमता कुकुरमा हुन्छ अरे। त्यो चाहिँ सुँघ्न सक्ने चाहिँ त्यो बास्ना सुँघेर चाहिँ त्यसको अनुसन्धान गर्ने क्षमता यो मिडियाहरूमा यो क्षमता छ है। तर चाहिँ के छ भने सही खुसबु, हिन्दीमा खुसबु भन्छ, यहाँ राम्रो बास्नालाई चाहिँ बुद्धु भन्छ, चाहिँ गन्धलाई। यो खुसबु निक्लेको छ भने पनि बुद्धु निकालिदिने, बाहिर गन्ध निकालिदिने, गन्ध निक्लेको छ भने बास्ना निकालिदिने, यस्तो खालको चाहिँ मिडियाहरूमा छ। मिडियाले के भन्यो होइन, मिडियाले के भन्यो, एउटा कुरा मिडियाले के भन्यो कुराहरू चाहिँ आफ्नो ठाउँमा छ।
नियत र नियतिको कुरा हुन्छ कि नियत र नियति
अहिलेसम्मको चाहिँ एक प्रकारको संस्कार भनौँ, अहिले यो सरकारमा संलग्न पार्टीहरू अहिलेको होइन, हिजोदेखिको सरकार बस्दै आएको संस्कार कस्तो खालको भन्दाखेरि भित्री चाहिँ इन्टरनल हिसाबमा, बाहिर चाहिँ भागबन्डा नभनौँ, इन्टरनल हिसाबमा यसो मिलाउने तौर तरिका होइन, कुरा भन्दैछु नि,
मिले के मिलाउने, के मिलाउने, के तौर तौर ओके।
तौर तरिका मिलाउने त्यो चाहिँ चल्दै आएको विषयवस्तु हो एक। त्यो कहीँ कतै चाहिँ हामीले चाहिँ झुट कुरा बोल्नुपर्ने कुरा म भन्दैछु, झुट कुरा बोल्नुपर्ने चाहिँ परिस्थिति छैन।
एउटा कुरा भनौँ सर,
तर रह्यो कुरा चाहिँ यसमा के छ भन्दाखेरि जे कुरा भयो अब चाहिँ दुईवटा शीर्ष नेताहरूको बिचमा चाहिँ वार्ता भयो, यिनी चाहिँ सरकारमा संलग्न चाहिँ पार्टनर चाहिँ दलहरू हुन्। पार्टनर दलको चाहिँ नेताबाट चाहिँ उसको पार्टीको चाहिँ प्रमुख नेताहरूबाट जुन एकजना त सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली त सरकारमै हुनुहुन्छ, अब चाहिँ शेरबहादुर देउवा चाहिँ नेपाली काङ्ग्रेसको नेता, दुईटा नेताले गरेको चाहिँ निर्णय विषयवस्तुलाई यसलाई अतिरञ्जित बनाएर बाहिर अरू चाहिँ किसिमले त्यसलाई चाहिँ साउ ब्याज बनाउनु पर्ने चाहिँ कुरा जरुरी छैन मेरो विचारमा।
छैन, ओके ओके,
तर काम भने चाहिँ भाङ पेल धतुरी पेल या मेरो तोरीको तेल भन्छन् नि, जे पेले पेल, तर चाहिँ चिज सही आउनु पर्यो, हो रिजल्ट राम्रो आउनु पर्यो।
बस रिजल्ट चाहिँ राम्रो आउनु पर्यो,
जेसुकै पेल, जेसुकै चाहिँ सौदाबाजी गर, तर सक्षम मान्छे त्यो ठाउँमा चाहिँ ल्याऊ, कुरा त्यो
ल्याऊ। तर एउटा कुरा, यो देशमा संस्कार धर्म सबै चिज छ। यही देश होइन, श्रीमान मर्यो भने श्रीमती चाहिँ त्यही जलाउने ठाउँमा गएर जलिन पर्ने रीतिथिति संस्कार भन्नुभयो नि, चेन्ज भयो नि सर। अहिले महिला चाहिँ त्यहाँ बुढो मर्यो भन्दैमा चाहिँ गएर त्यो उसमा चाहिँ सुतेर आफै बुढा सँगसँगै जलेर त मर्दैन नि।
छैन, त्यस्तो छैन।
जुन थिति गतिलो छैन, जुन संस्कार गतिलो छैन, त्यसलाई त सुधार्ने होला नि।
यी गलत कुरा होइन,
कि ठुला ठुला मान्छेहरू बस्ने बित्तिकै सबै कुरा सही हुन्छ भन्ने हुन्छ?
होइन, यस्तो कुरा के छ भन्दाखेरि यी गलत कुराहरू करेक्सन गर्नुपर्छ, गलत कुराहरूलाई त कतिपय सरकारमा त के हुन्छ भन्दाखेरि कतिपय कुराहरू सरकारका चाहिँ प्रमुख दलका नेताहरू चाहिँ भइपरि आउने समस्याहरू त्यसलाई समाधान गर्नको लागि, त्यसलाई निरूपण गर्नको लागि वार्ताद्वारा चाहिँ छलफल चाहिँ समाधान गर्नको लागि बस्नुपर्छ, स्वाभाविक हो। तर त्यो बस्यो भन्दैमा अर्को खालको चाहिँ लक लगाएर अथवा यो अर्कै हो कि भयो कि भन्ने खालको चाहिँ शङ्काबाजी गर्ने कुराहरू पनि राम्रो हुन्न। तर यो बस्ने कुराहरूमा यो नै गल्ती गर्नको लागि बसेका हुन् यिनीहरू, राम्रो गर्नको लागि पनि बसेको हो कि, यसरी पनि पोजिटिभ चाहिँ पर्सपेक्टिभबाट चाहिँ हामी चाहिँ अगाडि बढ्नुपर्छ।
समाजमा नेगेटिभ कुरा बढी बिक्छ अहिलेको समाजमा, पोजिटिभ कुरा बिक्दैन। जहाँनिर गल्ती हुन्छ त्यसलाई एक्जाजरेट गरिन्छ।
त्यसलाई फैलाइन्छ भनेको मान्छेको सबै चिज, चाहे त्यो सरकारको होस्, चाहे त्यो सरकारको नेतृत्व गर्नेको होस्, चाहे त्यो सरकारलाई समर्थन गर्नेको होस्, चाहे त्यो विपक्षी होस्, चाहे त्यो समाजको एउटा सामान्य नागरिक होस्, उसको नेगेटिभिटी, नकारात्मक कुरालाई बढी उचालेर उसलाई डाउन गराउने अहिलेको हाम्रो समाज छ। यो समाजमा त सरकारको नेतृत्व गरेको दल नेतृत्व त्यो त सुध्रिन पर्यो नि, सच्चिन पर्यो नि।
एकदम यो के छ भन्दाखेरि सबै कुराहरू नेपाली जनताले अब आउँदो उसमा मैले त के भन्छु भने यो मेरै पार्टी नेकपा एमालेलाई मात्रै बहुमत देऊ भन्ने कुरा होइन, मैले भनिराखेको अवस्था होइन। एउटा पार्टीलाई कम्फर्टेबल सहज बहुमत दिएर यो मुलुकको चाहिँ विकास चाहिँ चाहने हो भने त्यसले 5 वर्षसम्म राम्रो काम गर्यो भने त्यो अपग्रेड हुन अझै चाहिँ जान्छ, गर्न सकेन भने चाहिँ त्यो चाहिँ ब्याक भएर चाहिँ अर्को चाहिँ पार्टी चाहिँ सरकारमा जाने त्यो व्यवस्था चाहिँ सरकार जनताले चाहिँ त्यो दिन जरुरी छ। अब यो के छ भन्दाखेरि दुईटा सबै गठजोड गरेर हजारवटा चाहिँ काठ चाहिँ मिलाएर एउटा चाहिँ वस्तु निर्माण गर्ने, हजारवटा काठका टुक्राहरू चाहिँ जोडेर एउटा वस्तु निर्माण गर्ने, तर साँच्चीकै चाहिँ जो जडान भएका त त्यो चाहिँ ओरिजिनल तपाईँ चाहिँ नेचुरल चाहिँ त्यो जस्तो त हुँदैन, त्यो त एकपटक फुटेर भाँचिएर अथवा टुटेर अनि चाहिँ त्यो क्र्याक भएर जान्छ। त्यसै कारणले यो समस्या यो हो। त्यसै कारणले सबैका इन्ट्रेस्टहरू चाहिँ सहभागी दलहरू, सत्ता सहभागी दलहरूका विभिन्न किसिमका चाहिँ इन्ट्रेस्ट हुन्छन्, दलीय इन्ट्रेस्ट हुन्छ, दलीय इन्ट्रेस्टभित्र पनि व्यक्तिवादी इन्ट्रेस्ट हुन्छ, व्यक्तिगत इन्ट्रेस्ट हुन्छ। एउटा काम बनेन भने पार्टीको सेकेन्ड लिडरको लिडरले एउटा चाहिँ सभामा गएर एउटा बोलिदिन्छ, यो हुन सकेन, सरकारको बारे बोलिदिन्छ अथवा व्यक्तिको बारे बोलिदिन्छ, त्यो चाहिँ गएर चाहिँ त्यसको छलफलको विषयवस्तु बन्छ, एउटा इस्युको विषयवस्तु, राष्ट्रिय इस्युको विषयवस्तु बन्छ। यी कुराहरूले गर्दाखेरि पनि चाहिँ अहिले चाहिँ कतिपय कुराहरूमा चाहिँ समस्या, सरकार स्मुथ ढङ्गले विकासको गतिमा अथवा चाहिँ आफ्नो लक्ष्य प्रगतिमा चाहिँ अगाडि चाहिँ नबढ्नका कारण पनि सबैका चाहिँ इन्ट्रेस्टहरू बाजिएर, व्यक्तिगत इन्ट्रेस्ट बाजिएर यी समस्याहरू चाहिँ सिर्जनामा चाहिँ आउँछन्।
भनेको सरकार अगाडि बढेको छैन कि व्यक्तिगत इन्ट्रेस्टमा अल्झियो भन्ने हो तपाईँको तात्पर्य, होइन त?
कतिपय होइन, यो मैले एउटा कुरा मैले चाहिँ त्यसलाई चाहिँ के भन्न खोजेको के भने सरकार चाहिँ अघि बढेकै छ, तर यसको कुरा चाहिँ व्यक्तिगत इन्ट्रेस्ट बाजिनु हुन्न मैले भनेको।
होइन, फेरि होइन नभन्नुहोस् न। ओके, त्यसो भए पर्खनुहोस्। अब अर्को कुरा, तपाईँ त पेसाले पूर्व शिक्षक पनि हो होइन?
शिक्षक हो म चाहिँ, थाई टिचर हेडमास्टर नै हो।
हेडमास्टरै हुनुहुन्थ्यो। अहिले सरकार राम्रै चलिराखेको छ भन्नुभएको छ। संसद पनि बिचमा 19 गते, चैत 19 गते 81 अधिवेशन अन्त्य भएको घोषणा गरियो। अहिले शिक्षकहरू सबै सडकमा आउनु भएको छ काठमाडौँमा। विद्यालय शिक्षा ऐन व्यवस्था फेर्नुभयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो, नियम कानुन बनेन, विद्यालय शिक्षा ऐन जारी गरिदेऊ भनेर चाहिँ सडकमा शिक्षकहरू आउनु भएको छ। के गरे तपाईँहरू?
यो त मैले हाउसमा चाहिँ योभन्दा चाहिँ 7-8 वर्ष पहिले मैले एकपटक बोलेको थिएँ। यो शिक्षा भनेको कस्तो भन्दाखेरि राष्ट्रका चाहिँ क्रिम नागरिकहरू उत्पादन गर्ने चाहिँ एउटा चाहिँ कारखाना हो, कारखानाको एउटा चाहिँ कर्मी हो टिचर भनेको। त्यसमा चाहिँ मुलुकको सबैभन्दा बढी फ्यासिलिटी टिचरलाई दिनुपर्छ भनेको थिएँ मैले। त्यसको अर्थ के छ भन्दाखेरि राम्रा राष्ट्रका मेन चाहिँ सबैभन्दा ट्यालेन्ट क्रिम नागरिकहरू त्यहाँ टिचरमा जानको लागि हान्थाप होस्, टिचरमा जानको लागि शिक्षक पेसामा चाहिँ लालायित बनाउनुको लागि हान्थाप होस्। एउटा क्रिम चाहिँ नागरिक त्यहाँ गयो भनेपछि त्यहाँको चाहिँ क्वालिटी के हुन्छ भने चाहिँ सबभन्दा राम्रो क्वालिटीको एउटा चाहिँ जनशक्ति उत्पादन गर्छ। जनशक्ति उत्पादन गर्यो भने चाहिँ त्यसको फ्यासिलिटीहरू, सेवा सुविधाहरू इभन निजामती कर्मचारीको चाहिँ भन्दा अझै त्यहाँ राम्रो गर, त्यो गर्यो भनेपछि सबैभन्दा पनि राम्रो चाहिँ एउटा नागरिक उत्पादन गर्छ। नागरिक उत्पादनमा चाहिँ देश एउटा चाहिँ एजुकेटेड हुन्छ, पूर्ण रूपले चाहिँ शिक्षित बन्छ, पूर्ण रूपले चाहिँ एउटा दक्ष नागरिकहरू चाहिँ उत्पादन हुने चाहिँ मुलुकको चाहिँ रूपमा दर्जा हुन्छ। त्यसै कारणले टिचरलाई जहाँनिर समस्या परेको छ त्यो नै व्यक्तिगत हिसाबले उनले सारा चाहिँ भएको राष्ट्रको चाहिँ सबै कुराहरू चाहिँ आफैले अधिकार चाहिँ हडपौँ अथवा चाहिँ हामीले लिउँ भन्न खोजेको पनि होइन। उनीहरूलाई परेका समस्याहरू, पेसागत हिसाबले चाहिँ परेका चाहिँ दुःख दर्जहरू, कानुनी रूपमा अथवा चाहिँ ऐन कानुनमा भएका चाहिँ समस्याहरू, त्यो बाजिएका चाहिँ त्रुटि कमजोरीहरू, त्यसलाई सुधारेर टिचरहरूको चाहिँ फ्यासिलिटी सम्बन्धी अथवा चाहिँ उनीहरूले चाहिँ पाउने चाहिँ हक अधिकार सम्बन्धी, पेसागत चाहिँ संरक्षण सम्बन्धी यो कुरा चाहिँ व्यवस्था सरकारले गर्नुपर्छ। यो टिचरमा त के छ भन्दाखेरि निजामतीमा एक नम्बर चाहिँ सबभन्दा मुलुकको ट्यालेन्ट मान्छेहरू म टिचर हुन पाइदिएको भए गौरव गरोस्।
होइन, त्यो एउटा पाटो भयो सर। मेरो प्रश्न कहाँनिर हो भने 2072 सालको असौज 3 गते संविधान जारी भयो हो, अहिले कति हो?
हो, बनाउने पनि त्यही हो, भन्नु खोजेको त्यही हो मैले। हो,
82 हो।
बस यो
82 भनेको ठ्याक्कै 10 वर्ष हुन लाग्यो।
हो।
असौज 3 गते 10 वर्ष पुग्छ। 10 वर्षसम्म तपाईँले अघि भन्नुभयो नि क्रिम उत्पादन गर्ने हो होइन, मथेर निकाल्ने ती बालबालिकाको भविष्य निर्धारण गर्ने शिक्षा क्षेत्र अहिलेसम्म 10 वर्षसम्म तपाईँहरूले एउटा ऐन बनाइदिन सक्नु भएको छैन भनेपछि तपाईँहरू केमा रुमलिनु भएको थियो?
यो कुरा के छ भन्दाखेरि यो 10 वर्षसम्म यसलाई ऐन उनीहरूले भने जस्तो चाहिँ भने मुताबिक कतिपय कुराहरू त केही अलिकति अतिरञ्जित भएका अथवा चाहिँ ओभर चाहिँ एउटा चाहिँ सुविधा सेवा सुविधाको चाहिँ लक्ष्य अथवा चाहिँ राखिएको हुनसक्छ। तर चाहिँ समग्रमा भन्नुपर्दा टिचरहरूका मागहरू चाहिँ मैले हेरेको छु, मैले चाहिँ यी मागहरू जायज छन्, जायज छन्। सरकारले चाहिँ यो चाहिँ संशोधन गर्नै पर्छ। संशोधन गर्यो भने चाहिँ के छ भन्दाखेरि राज्यको महत्त्वपूर्ण चाहिँ स्थान हो त्यो शिक्षा क्षेत्र भनेको।
मेरो प्रश्न 10 वर्षसम्म के गरेर बस्नु?
गर्न पर्यो। 10 वर्षसम्म थाती रहेको भए पनि, जुन सरकारले गर्न नसकेको भए पनि यो सरकारले चाहिँ इमिडिएट अवश्य हाउस बोलाइसकेको छ। अब 11-12 गते होइन, यो हाउस बोलाइसकेको अवस्था छ। यो सरकारले यसको विधेयकको रूपमा अगाडि ल्याएर अथवा चाहिँ यसलाई संशोधन गर्छ, यसलाई संशोधन गरेर अगाडि बढ्नुपर्छ। तर सबै मागहरू अथवा चाहिँ कतिको जायज अनजायज मागहरू छन्,
शिक्षकहरू त के भन्नुभएको छ, विद्यालय शिक्षा ऐन जारी नहुँदासम्म हामी सडक छोड्दैनौँ।
त्यस्तो खालको चाहिँ अडान चाहिँ ठिक होइन। कुरा के छ भन्नुहोस्, होइन
पर्खनु न, 2075 सालदेखि गरेका सहमति 80सम्म आउँदाखेरि गरेका सहमति कार्यान्वयन नगरेर ऐनै जारी नगरेपछि शिक्षकहरू के गरौँ त?
होइन, कुरा के छ, होइन होइन, कुरा होइन, सरकारको भरभरोसा पनि त गर्नु पर्यो नि त, भरभरोसा गर्नु पर्यो।
कसरी गर्ने? 75, 76, 77, 78, 79, 80, 81, 82, 8 वर्ष भयो, कति भरोसा गर्ने हो?
होइन, भएन। एउटा कुरा टिचरहरूले पनि पटक पटक चाहिँ आन्दोलन गरिराख्नु भएको छ। अब यो अन्तिममा चाहिँ निर्णायक आन्दोलन गर्नुभएको छ उहाँहरूले। यो निर्णायक आन्दोलन हो। त्यो संविधानमा के अरे विधेयक चाहिँ को रूपमा चाहिँ आएर ऐन संशोधन पनि हुन्छ, त्यो निर्माण हुन्छ अवश्य पनि, टिचरले ढुक्काउनु पर्छ।
भनेको वैशाख 12 गते, वैशाख 12 गते तपाईँहरूले जे भन्नुभएको छ संसद बोलाउने भनेको, यो सरकारले ऐन जारी गर्ला त?
एकदम भनौँ गर्छ, गर्छ, अनिवार्य गर्छ, एकदम चाहिँ निश्चिन्त हुनुपर्छ चाहिँ एकदम।
पर्खनुहोस् न, समस्या त कहाँनिर छ भने तपाईँकै सभामुख, तपाईँकै पार्टीको सभामुखले भन्नुभएको छ यो ऐन जारी गर्ने समय होइन, अहिले त बजेट छलफल गर्नुपर्छ, बजेट अधिवेशन हो, गाह्रो हुन्छ भन्नुभएको छ त।
होइन, यो उहाँले भनेका कुराहरू उहाँ सबै होइन, होइन, कुरा सुन्नु न, उहाँ सभामुख मात्रै हो, सबै होइन नि।
सभामुख हो सबै होइन।
कुरा सुन्नु, सभामुख मात्र हो, उहाँ सभाको चाहिँ अध्यक्ष हुनुहुन्छ, कतिपय निर्णय राइटहरू छन्, निर्णय गर्ने चाहिँ कुराहरूमा चाहिँ उहाँको छ। तर हाउस छ, पार्लियामेन्ट छ नि, पार्लियामेन्ट ठुलो हो नि त, पार्लियामेन्टले बनाएको व्यक्ति हो उहाँ हो। त्यसै कारणले अब रह्यो कुरा चाहिँ यो हिउँदे चाहिँ हिउँदे सेसन भनेको चाहिँ उसमा विधेयक अधिवेशन हो, हिउँदे। बर्खे चाहिँ भनेको चाहिँ बजेट अधिवेशन हो। बजेट अधिवेशन भए पनि मुलुकमा परेका, राष्ट्रमा परेका चाहिँ गौँडा गल्जाहरू, अप्ठ्याराहरू, साह्रो गाह्रोहरू पर्यो भने विशेष अधिवेशन बोलाएर पनि चाहिँ त्यो विधेयकको रूपमा चाहिँ ल्याएर पनि चाहिँ त्यो निरूपण गरेर लागू गर्नुपर्छ यदि समस्या पर्यो भने। अनि यो बर्खे हो, यो बजेट अधिवेशन हो, अनि हिउँदो गरौँला भन्ने कुरा होइन। अहिले चापियो, साह्रो गाह्रो जहाँनिर पर्यो त्यहीँनिर गर्नुपर्छ, कुरा त्यो समाधान हुन्छ, फरक पर्दैन,
भनेको यो समाधान हुन्छ। भनेको वैशाख 12 गतेको संसदको बैठकबाट यो पारित हुन्छ।
यो पारित हुन्छ, अवश्य पारित हुन्छ।
ओके, होस्, हाम्रो पनि शुभकामना शुभेच्छा, यतिको कुरा गरेको त्यसैलाई हो। अब अर्को कुरा छ, अहिले पछिल्लो समय आइसकेपछि, सरकार बनिसकेपछि सहकारीको विषय कुनै बेला तपाईँकै पार्टीका एकजना सांसद सभापति भएको एउटा विशेष समिति बन्यो, र त्यसले एउटा रिपोर्ट निकाल्यो र रिपोर्ट चाहिँ सरकारलाई कार्यान्वयन गर्न भनेर भन्यो र त्यसअनुसार सरकारले अध्यादेश मार्फत लौ यो सहकारीको त समस्या छ भनेर सहकारी प्राधिकरण गठन गर्यो। र अहिले चर्चा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई बढी चर्चामा ल्याइन्छ सहकारी भन्ने बित्तिकै। तर जुन उद्देश्यका लागि सहकारी प्राधिकरण तपाईँले अघि भन्नुभयो नि तत्काल जे समस्या छ त्यसको समाधानका लागि सरकार अगाडि बढ्नुपर्छ होइन त?
एकदम एकदम हो।
सहकारी प्राधिकरण गठन भयो, 2.5 महिना भयो, सुन्नमा आएको छ पदाधिकारी विहीन छ सहकारी प्राधिकरण। त्यो प्राधिकरणको काम भनेको के हो भन्दाखेरि पीडितहरूले रकम फिर्ता पाउन्, उनीहरूको सबै कुरा सम्बोधन होस्, त्यसका लागि यो प्राधिकरणले काम गरोस् भनेर गरेको। त्यहाँ कर्मचारी नियुक्ति गर्नु भएको छैन तपाईँहरूले पदाधिकारी। सहकारी पीडितका नाममा अहिले सहकारीको धेरै काम छ, एकदमै खायो भनेर चाहिँ एउटा पार्टीको नेतालाई तपाईँहरूले दुलाको दुलाई अहिले त कोच दिनु भएको छ। एक रुपियाँ सहकारीको पीडितहरूले फिर्ता पनि पाएका छैनन्। यो के गरे तपाईँहरूले? देखाउने लोक रिझाउने मात्रै काम गरे हो, कार्यान्वयन गर्नु पर्दैन?
यो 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 यस्तो होइन, यो के छ भन्दाखेरि एउटा भाष्य चाहिँ कस्तो खालको जनमानसमा कस्तो फैलाइएको छ भने रवि लामिछानेलाई चाहिँ उसमा एक किसिम पूर्वाग्रह गरियो, यसलाई चाहिँ स्वतन्त्र पार्टीको सांसद अथवा नेता रवि लामिछानेलाई पूर्वाग्रहबाट चाहिँ त्यो उसमा जेलमा कोचियो भन्ने खालको कुराहरू एउटा भाष्य छ नि, यो नितान्तै गलत छ।
ओके, यतातिर गइनँ मैले।
यो एक
सहकारी प्राधिकरणमा पदाधिकारी नियुक्त किन नभएको?
होइन, पदाधिकारी नियुक्ति हुन्छ, किन नहुने?
कहिले हुन्छ?
अब
2.5 महिना भयो, हेर्नुहोस् त, पीडितको रकम फिर्ता गर्नु पर्दैन?
यो कतिपय कुराहरू त के छ भने सरकारले गर्ने डे टु डे कुराहरू अथवा चाहिँ यी कतिपय कुराहरू चाहिँ यही मैले अघि भने नि, यो मिलिजुली सरकारका चाहिँ समस्या हो नि। कुरा सुन्नु न, कहाँनिर गाँठो पर्छ, गाँठो कहाँनिर फुकाउने, एउटा गाँठो पऱ्यो भने त्यो फुकाउन थाल्यो भने अर्को त्यहाँ अर्को उतापट्टि अर्को गाँठोपट्टि राखेको हुन्छ।
अझै बलियो गाँठो पर्छ अझै।
हो, अनि बलियो गाँठो पर्छ, त्यो फुकाउन थाल्यो, उता अर्कोले चाहिँ अर्कै चाहिँ छेउ तानिदिया हुन्छ। यी तमाम समस्याले गर्दाखेरि सरकारले चाहिँ चाँडोभन्दा चाँडो गर्नुपर्ने कुरा हो, किनभने यस्ता कुराहरू त इमिडिएट अहिले त मुलुकमा चाहिँ लाखौँ जनताहरूको चाहिँ यो बचत चाहिँ हिनाबिना भएर फिर्ता भएको छैन, हिनामिना भएको छ।
फिर्ता भएको छैन, हिनामिना भएको छ।
भ्रष्टाचार यो सहकारीको नाममा अहिले त सहकारी भनिसकेपछि मान्छेले चाहिँ यो नामै नसोध्न पाएको भए भन्ने खालको चाहिँ त्यस्तो सोचिसके।
तर एउटा कुरा सर, होइन ठिक छ, प्राधिकरणमा पदाधिकारी नियुक्त गर्नु भएन, जो जो छन् सहकारीको रकम अपचलन गर्ने ती व्यक्तिहरू अहिले देशभन्दा बाहिर छन्, उनीहरूलाई पक्राउ गर्नलाई कुनै बेला चाहिँ संसदमा सांसदहरूले धेरै ठुला ठुला कुरा गर्थे।
राष्ट्रको एउटा खम्बा हो सहकारी भनेको पनि। अर्थ
केले रोक्छ राज्यलाई? केले रोक्छ? राज्यले चाह्यो भने त आजको आजै अहिलेको अहिले गर्न सक्ने होइन र?
एकदम एकदम कुरा के छ भन्दाखेरि कतिपय यस्तो कुराहरू देशभन्दा बाहिर बसेकालाई इन्टरपोल मार्फत, अब कतिपय देशभित्र भित्र बसेकालाई पनि सरकारले चाहिँ कठघरामा राखेकै छ, तर बाहिरकोलाई पनि तपाईँले भने जस्तै चाँडोभन्दा चाँडो यिनीहरूले कानुनी दायरामा ल्याएर यो कसरी हुन्छ सहकारीको चाहिँ अब पुँजी जति छ त्यसलाई अब त्यो सहकारी चाहिँ अब प्राधिकरण चाहिँ गठन गरिसकेपछि त्यस मार्फत जनतालाई राहत पुर्याउने, त्यसको चाहिँ आफ्नो चाहिँ सेभिङ गरेको चाहिँ खाइ नखाइ सेभिङ गरेको चाहिँ पैसा छ त्यो फिर्ता पाउनु पर्यो। त्यो कुराहरू चाहिँ सरकारले चाहिँ चाँडोभन्दा चाँडो चाहिँ यिनी चाहिँ कारवाही गर्ने कुरा कारवाही गर्ने र यो चाहिँ गर्ने कुराहरूमा चाहिँ चाँडो गर्नुपर्छ भन्ने कुराहरू सबैको चाहिँ चाहना त्यही त हो नि।
त्यही हो भनेको, त्यो त भएको छैन।
भएको छैन, हुनु पर्यो, कुरा त्यो हो, भएको छैन, हुनु पर्यो,
हुनु पर्यो, कहिले हुने हो?
चाँडो हुनु पर्यो।
यिनै अनुहार होइनन्, म त जन्मेदेखि यिनैका नाम सुनिराखेको छु, हुन्छ कहिले?
अब यिनी त्यही त मै भन्दैछु नि, यी अनुहारहरूलाई कतिपय कुराहरू चाहिँ राम्रो भयो भने चाँडै गर्यो भने किन चाँडै गर्यो, छिटो छिटो हिँड्यो भने एकदम छिटो हिँड्छ, यसलाई भेटाउनै सकिँदैन भन्ने, ढिलो हिँड्यो भने चाहिँ यो थाक्यो गल्यो, यो अब चाहिँ रोगियो भन्ने, अनि सँगै हिँड्यो भने धकेल्यो चाहिँ ठेलमा ठेल गर्यो भन्ने, यो त चाहिँ यस्तो खालको चाहिँ त अब चाहिँ त्यो संस्कारै हो।
होइन, छिटो हिँड्यो भने खुट्टै काटिदिने।
तर के छ भन्दाखेरि समग्रमा चाहिँ यी गर्नुपर्ने कामहरू चाहिँ सरकारले पहिलो प्राथमिकतामा, अघि सुरुमा भने नि मैले, महत्त्वपूर्ण चाहिँ कामहरू चाहिँ सरकारले जनतालाई ट्वाक्क देखिने, सुनिने, सुनिने मात्र होइन देखिने, अहिले कतिपय कुराहरू सुनिने यो एकादेशमा यो थियो भन्ने खालको होइन, रामायणको कथा जस्तो होइन, देखिने यो सरकारले यो गर्यो है, देखिने काम गर्नु पर्यो, सुनिने मात्र होइन, देखिने काम गर्नु पर्यो कुरा।
ओके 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 12 गते संसद चल्दैछ, यतातिर म गइनँ। तपाईँहरूले बुटोलमा एउटा सभा गर्नुभयो र यही वैशाख 11 गते शक्ति प्रदर्शन काठमाडौँमा गर्दै हुनुहुन्छ। सत्तामा बसेर शक्ति प्रदर्शन वाइ, किन?
यो कसले भन्यो शक्ति प्रदर्शन? शक्ति प्रदर्शन कसले भनेको छ?
1 लाख उतार्छौँ भनेको के भने?
एउटा कुरा सुन्नु, 1 लाख उतार्ने होइन, नेकपा एमालेका चाहिँ कार्यकर्ताहरू, युवाहरूलाई चाहिँ यिनीहरूलाई पार्टीको चाहिँ प्रशिक्षणको कुराहरू, पार्टीले गरेका अहिलेसम्म गरेका लक्ष्य प्रगतिहरू चाहिँ भोलि गर्ने लक्ष्य प्रगतिहरू, अहिले करेन्ट रूपमा चाहिँ भएका चाहिँ पार्टीका चाहिँ गतिविधिहरू, देशको चाहिँ राष्ट्रको गतिविधि सबै चाहिँ कार्यकर्तालाई चाहिँ सुशिक्षित पार्नको लागि, जानकारी दिनको लागि त्यस्तो खालको चाहिँ कार्यक्रम। ल त्यो कुनै किसिमको कसैसँग देखाउने, ल हामीले चाहिँ 1 लाख चाहिँ कार्यकर्ताहरू चाहिँ उतारेर चाहिँ यो गर्ने भन्ने खालको चाहिँ होइन। पार्टीको चाहिँ यो नियमित चाहिँ त्यो उसमा चाहिँ कार्यसूचीमा भएको त्यो विषयवस्तु हो। त्यो हामीले चाहिँ अब मिसन 84 सम्म विभिन्न किसिमको यस्तो खालको चाहिँ पार्टीलाई चाहिँ सुचारू ढङ्गले अझै एक्टिभ, अझै मजबुत, अझै चलायमान नेकपा एमाले चाहिँ यो मुलुकको सबैभन्दा ऊर्जामान, भरभराउँदो चलायमान पार्टी बनाउनुको लागि चाहिँ त्यो भित्रको एउटा चाहिँ एक्टिभिटिज क्रियाकलाप हो।
हो यही।
त्यो चाहिँ कुनै शक्ति प्रदर्शन गर्ने खालको 1 लाख 2 लाख चाहिँ भन्ने खालको होइन। यो चाहिँ अवश्य पनि युवाहरू चाहिँ आउँछन्, पार्टीभित्रको चाहिँ अन्डर 14को आउँछ, 40को हो, त्यो चाहिँ त्यो ल्याएर चाहिँ हामीले चाहिँ त्यो ढङ्गले चाहिँ गर्ने हो।
अब बुटोलको र काठमाडौँको कुरा गर्दै गर्दा एमाले, मैले पनि विश्वास गर्छु, एमाले कठिन परिस्थितिमा पनि क्यालेन्डर बनाएर चल्ने पार्टी हो, यसमा कुनै दुई मत छैन।
एकदम
तर पछिल्लो समयमा तीन तहमै तपाईँहरूका सरकार छन्। तपाईँहरूले निर्वाचनपछि माघ 79को माघ पछि तपाईँहरूले मिसन ग्रासरुट भनेर तपाईँहरू सुरु गर्नुभयो। एमाले त्यही बेलादेखि जनताकोमा जान खोज्यो, मध्य पहाडी मार्ग यात्रा पनि गर्नुभयो, जरा अभियान पनि तपाईँहरूले चलाउनु भयो।
हो हो हो।
तर पनि जति ऊर्जा 79 अगाडि थियो त्यति ऊर्जा एमालेमा छैन भनेर मैले भने म सही हुन्छु कि गलत हुन्छु?
यो केही कुरामा त म सहमत छु यसमा, तर के छ भने अब अहिले चाहिँ विभिन्न किसिमको एउटा अब अस्ति भर्खरै चाहिँ यो काठमाडौँ भ्याली पुरै चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय चाहिँ उसमा सूचीमा, विश्वको चाहिँ एउटा चाहिँ पोल्युसनको चाहिँ सूचीमा यो पहिलो नम्बरमा चाहिँ भ्याली पर्यो नि। किन भन्दाखेरि यहाँ चाहिँ तमाम चाहिँ डढेलोदेखि लिएर चाहिँ धुला, एउटा धुलामय सडकदेखि लिएर तमाम कारणले पर्यो नि।
होइन, सर्टकट गर्नुहोस् है।
हो, कहिलेकाहीँ त्यस्तो किसिमको पोल्युसनमा अथवा चाहिँ त्यस्तो किसिमको उसमा चाहिँ पार्टी चाहिँ पर्न सक्छ। तर वास्तवमा चाहिँ नेकपा एमाले जुन चाहिँ कुराहरू भन्नुभयो तपाईँले, नेकपा एमाले त्यस्तो ढङ्गले चाहिँ सोच्नुपर्ने परिस्थिति छैन। यसले गति बढाउँदैछ, आफ्नो चाहिँ गति चाहिँ रिजर्भ गर्दैछ, गति बढाउँदैछ, सञ्चित गर्दैछ।
पक्नु, 72 भन्दा अगाडिको तपाईँको नेतृत्व, 72 74 पछिको अहिलेको तपाईँको नेतृत्व, जो अहिले हाम्रा प्रधानमन्त्री तपाईँको अध्यक्ष, जुन कान्ति, जुन छवि, उहाँको जुन छवि छ नि, भनेको त्यो सक्रियता र बहुआयामिकता, त्यो जब्बर छवि, त्यो कान्ति त त्यति देखिएन नि। भनेको नेतृत्वमै त्यो कान्ति नदेख्दाखेरि यो आलस्य मैले भने नि, जति पनि तपाईँहरू अभियान चलाइरहनु भएको छ, जति पनि गरिराख्नु भएको छ, सत्तामा आउनुभयो, त्यो त छैन नि। अस्ति सिस्नो हान्दै गर्दाखेरि, अरूलाई हान्दै गर्दाखेरि नेतृत्वलाई नै हान्नै पर्ने स्थिति, भनेको नेता कार्यकर्तामा त्यो ऊर्जा छैन।
यो यस्तो हो, यो कुरा के छ भन्दाखेरि जुन सरकारको नेतृत्व गरिराख्नु भएको छ हाम्रो चाहिँ श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले, यो थोरै केही चाहिँ आलस्य हुनसक्छ, तर त्यस्तो किसिमको ऊर्जाहीन व्यक्ति होइन उहाँ, तपाईँले भनिसक्नुभयो ऊर्जाहीन व्यक्ति होइन। सरकारको चाहिँ अब यसलाई चाहिँ कतिपय चाहिँ ऊर्जा सञ्चित गरेर चाहिँ त्यसको चाहिँ ऊर्जावान बन्न सक्ने त्यो चाहिँ परिस्थितिको सिर्जना पनि हुन्छ। त्यसै कारणले चाहिँ ऊर्जा सकिएको होइन, ऊर्जा चाहिँ अपग्रेड हुँदैछ, ऊर्जा थपिँदैछ। अब यसलाई चाहिँ अवश्य पनि सशक्त बनाएर 84सम्म चाहिँ नेकपा एमाले त एक नम्बर ऊर्जावान बन्छ। त्यसरी हेर्नु होला, ती दिनहरू आउँदैछन्।
ऊर्जा के केपी ओली बाहेकको विद्या भण्डारीको नेतृत्वमा?
त्यस्तो बाहेक ऊ बाहेक यो बाहेकको कुरा होइन, नेकपा एमाले कुरा गर्दैछु। त्यो व्यक्ति अब कुन व्यक्ति आउला कुन व्यक्ति जाला अथवा कसले चाहिँ इन्ट्रेस्ट राख्ला भन्ने कुराहरू त्यो सेकेन्डरी कुरा हो।
ए नेकपा। अह अह
समग्र नेकपा एमाले भनेको त एउटा पार्टी हो नि, त्यो पार्टीको ऊर्जा घट्नुपर्ने चाहिँ परिस्थिति कुनै पनि छैन।
अह
त्यस्तो किसिमको चाहिँ नामर्द नालायक कामहरू चाहिँ सरकारले गर्न पनि गर्दैन, अब गरेको पनि छैन र भोलिका दिनमा गरेको कुरा पनि करेक्सन गर्नुपर्छ र अघि बढ्नुपर्छ। झन् थपिँदै गयो, हिलोमा चाहिँ फस्दै गयो, गन्दामा चाहिँ फस्दै गयो भने त हामीले भन्नु अब यो राम राम भन्नु चाहिँ बाहेक अरू केही पनि हुँदैन कसैलाई पनि। तर त्यस्तो परिस्थिति छैन अहिलेसम्म, छैन। अवश्य पनि भएको चाहिँ हिलो मैलो पनि टकटकाएर परेका समस्याहरू समाधान गरेर यो मुलुकको चाहिँ अब्बल पार्टी बनाउनको लागि अथवा अब्बल सरकार चाहिँ स्थापित गर्नको लागि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली अहोरात्र खटिनु भएको छ, लाग्नु भएको छ। अवश्य पनि चाहिँ हामीले चाहिँ आशा गरौँ कतिपय चाहिँ भएका मिस्टेक कुराहरूलाई समाधान हुन्छ। अब यो मिलिजुली सरकारमा केही कुराहरू लेन्दी भएका कुराहरूलाई चाहिँ सरकारले सुधार्नुपर्छ।
धेरै धेरै धन्यवाद छ मोहन सर, आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता, पोलिटब्युरो सदस्य, पूर्व सांसद मोहन वानिया। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।